आज म तपाईहरुलाई 14 लाखमा बनेको यति सुन्दर यति चिटिक्कको घर देखाउँदैछु।
यति बेला म प्युठानको बिजुवारमा छु। प्युठानको बिजुवारबाट एउटा भिडियो तपाईँहरूको माझमा देखाउँदैछु। मेरो पछिल्तिर एउटा चिटिक्क परेको राम्रो सुन्दर घर देखिरहनु भएको छ, जुन घर 14 लाखमा निर्माण भएको हो, अर्थात् 14 लाखमा बनेको घर हो। र यो घर कसको होला भन्ने तपाईँहरूलाई पनि जिज्ञासा लाग्न सक्छ। यो घर टिकटकमा निकै नै भाइरल बन्नुभएकी अन्जली मगरको हो। आज म अन्जली मगरको नयाँ घरमा प्रवेश गर्दैछु र घरमा के के छ, सेवा सुविधाहरू कस्तो बनाउनु भएको छ भन्ने कुराहरू देखाउँछु। सँगै भाइरल अन्जली मगरसँग पनि केही कुराकानी गर्छु। एकैछिन अगाडि आइदिनु होला। हामी भाइरल अन्जलीको घरमा जाँदैछौँ। अन्जली चाहिँ कता हुनुहुन्छ? नमस्ते अन्जलीजी, के छ खबर?
नमस्ते। एकदम ठिक छ।
घर बनाउनु भएछ होइन?
हजुर बनाएँ।
यति राम्रो चिटिक्कको सुन्दर घर बनाउनु भएछ। कहिले चाहिँ यहाँ सर्नुभयो
भयो एक हप्ताभन्दा बढी भयो होला।
है? एक हप्ता भयो।
हजुर।
हामी सुरुमा के छ भित्र देखाउँछौँ, के के बनाउनु भएको छ, कता कता के के छ देखाउँछौँ, अनि तपाईँसँग थोरै मिठो कुराकानी गर्छौँ।
हुन्छ। हुन्छ।
ल, यो चाहिँ के हो सुरुमा?
यो चाहिँ किचन हो।
किचन हो।
हजुर।
थोरै किचन हेरौँ।
हुन्छ।
ल, आहा, चिटिक्कको किचन बनाउनु भएको रहेछ यहाँनिर। अगाडि जाउँ है, जानु मिल्छ नि?
हजुर, मिल्छ मजाले।
ओके, यहाँनिर ग्यास राख्नु भएको छ चुल्हा। यहाँ चाहिँ यो भाँडा धुने होइन, यता आइदिनु न तपाईँ आउनु न।
यो भाँडा धुने, यो खाना पकाउने ग्यास भइहाल्यो, अनि यो भाँडा राख्ने, अनि यति नै हो।
हजुर, यो चाहिँ किचन भयो है।
हजुर।
तर ठुलो छ त किचन त।
हजुर ठिकै छ।
ओके, अनि अरू चाहिँ रुमहरू कता छन्?
अरू चाहिँ उता छ।
ल जाउँ। ओके, यो चाहिँ रुम हो तपाईँको रुम।
यो चाहिँ रुम। हजुर। अब कता?
आहा, ल हामी बाहिरबाट खिच्छौँ, हामीसँग यो जुत्ता लगाएको छौँ हामीले।
हजुर।
यो चाहिँ रुम होइन तपाईँको?
हजुर रुम हो यो चाहिँ।
ल सर देख्न सक्नुहुन्छ। अनि उताको
उता पनि रुमै हो। यता।
भनेको दुईवटा रुम हो तपाईँको?
हजुर हजुर, दुईटा रुम, एउटा किचन, एउटा टोयलेट बाथरुम।
ए ल, यो पनि रुम हो।
हजुर यो पनि रुमै हो।
आहा, ल ठिक छ, बहिनीहरू बस्नु भएको रहेछ। ल, अनि यतापट्टिको यो चाहिँ
हजुर। त्यो चाहिँ टोयलेट। टोयलेट देखाउँछ न।
ल ल, अनि त्यो नखोलौँ अहिले। भने पछाडि यति राम्रो घर, दुईवटा कोठा, एउटा किचन, एउटा टोयलेट बाथरुम गरेर चाहिँ एउटा चिटिक्कको एकान्तमा घर बनाउनु भयो है।
मेन मान्छे डर लाग्छ। हजुर। हजुर एकान्तमा आनन्द बिन्दास पाराले बस्ने।
बिन्दास पाराले चाहिँ बसिरहनु भएको छ।
हजुर। हजुर।
ओके, हामी एकैछिन बसेर कुराकानी गरौँ।
हुन्छ।
हुन्छ, हामी यति बेला अन्जलीसँग कुराकानी गर्छौँ, जुन टिकटकमा निकै भाइरल हुनुहुन्छ, अझ भनौँ सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटकमा निकै भाइरल हुनुहुन्छ। र उहाँले यो नयाँ घर बनाइसके पछाडि अहिले आफ्नै घरमा बसाइसर्नु भएको छ। एकदम बिन्दास पाराले बसिराख्नु भएको छ उहाँको भनाइअनुसार। म उहाँसँग केही कुराकानी गर्छु। स्वागत छ, नमस्ते।
नमस्ते।
तपाईँको नाम त मैले भनिसकेको छु, तर पनि फेरि एकपटक हजुरको मुखबाट।
नमस्ते, मेरो नाम अन्जली मगर, घर प्युठान बिजुवार।
बिजुवार, अब त प्युठान बिजुवार सिधै भन्न पाइयो होइन त?
हजुर। हजुर पाइयो।
किनभने आफ्नै घर बनाउनु भएको छ, आफ्नै घरमा बस्नु भएको छ।
हजुर।
ओके, अब तपाईँ बिजुवारको बासिन्दा भइसक्नु भएको छ आधिकारिक रूपमा है, कस्तो लागिरहेछ?
हजुर एकदम खुसी।
खुसी हुनुहुन्छ?
हजुर।
अनि नि यो घरमा बसाइ सार्नु भएको चाहिँ कति भयो अरे?
एक हप्ता जति भयो होला।
एक हप्ता।
हजुर।
एक हप्ता भयो। जस एकान्त यहाँ वरिपरि छ न त, यहाँ अलिक पारी एउटा घर रहेछ, सँगै यहाँ खेतहरू छ, यहाँ पानीको कुलाहरू छन्, खेतहरू छन्।
हजुर।
साँझ पख त किराकिरीहरू कराउँछन् होला, कति रमाइलो हुन्छ होला है?
हजुर एकदम रमाइलो लाग्छ मलाई चाहिँ।
है,
कुला करुछ, एकदम आनन्दको निन्द्रा आउँछ कि।
भ्यागुटा कराउँछ कि नै?
भ्यागुतो त सुने छैन।
कराउँछ होला त खेतमा।
खै होला, मैले सुन्ने रातिमा बाहिर निस्किँदाखेरि।
ए है।
हजुर।
अनि सँगै यहीँ नजिकै झोलुङ्गे पुल छ, जुन बिजुवारदेखि हामी खलङ्गा जाने झोलुङ्गे पुल हो होइन त?
हजुर।
अब तपाईँ टिकटकमा भाइरल भयो हुनाले धेरैजनाले टिकटकबाटै कमायो कि, अर्थात् यो भनौँ न सामाजिक सञ्जालबाट पैसा कमाएर घर बनायो कि भन्ने लाग्ला, के हो खास?
होइन होइन, टिकटकबाट चाहिँ कमाएन, आफ्नो पसिना बगाएर कमाएको हो, दुःख मेहनत गरेर।
ए, पसिना बगाएर।
हजुर।
त्यही त, फेरि मान्छेहरूले किनभने तपाईँ भाइरल हुनुहुन्छ नि त, होइन जे होस्।
होइन, टिकटकबाट चाहिँ होइन। हजुर।
ओके, आफ्नै मेहनत परिश्रम गरेर मैले सुनेअनुसार 14 लाख भन्नुभयो, कतिमा बनाउनु भएको थियो अरे?
हजुर। हजुर त्यस्तै लाग्यो।
14 लाखमा यति राम्रो घर बन्दो रहेछ।
हजुर।
अब हाम्रो घर बनाउन
हजुर। सोच्न त कमै सोचेको थियौँ, तर गर्दै गर्दै जाँदा 14।
कतिसम्म सोच्नु भएको थियो तपाईँहरूले?
हामीले त यस्तै 7-8मै हुन्छ होला भनेको थियौँ।
ए, तर ठ्याक्कै डबल भइदियो है।
हजुर डबल भइदियो।
महँगो छ नि सबै कुराहरू।
हजुर।
नयाँ घरमा सर्नु भएको छ होइन?
हजुर।
जे होस् हजुरको सरलाई हामी देखेनौँ।
उहाँ चाहिँ गइसक्नुभयो बाहिर इन्डियातिर।
इन्डिया, उहाँ इन्डिया नै बस्नुहुन्छ है सधैँ?
हजुर। हजुर।
अनि यो नयाँ घर बनिसके पछाडि आउनु भएको थिएन कि के हो?
बनाउने बेला चाहिँ आउनुभएको थियो, बनिसकेर चाहिँ जानुभयो।
ए, बनाएर जानुभयो।
हजुर।
कुन ठाउँ हुनुहुन्छ?
चेन्नई हो।
ओके, चेन्नईबाट पक्कै पनि हाम्रो यो भिडियोलाई हेर्दै हुनुहुन्छ, उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ। भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि। अब पछिल्लो समय जस्तै अहिले त घर बनाउनेमै व्यस्त हुनुभयो, अरू बाँकी के गर्दै हुनुहुन्छ?
हजुर।
धेरै भयो तपाईँ हाम्रो भेट नभएको, अन्तर्वार्ता नआएको।
हजुर, केही न यत्तिकै बस्ने खाने त्यही नै हो।
जस रिल बनाउने, टिकटक बनाउने, नाच्ने होइन त?
हजुर, त्यही नै हो। हजुर।
त तपाईँको नाचो नि धेरैजनाले मन पराउनुहुन्छ क्या,
हजुर।
के छ त्यसमा राज, के छ?
खै त्यस्तो राज चाहिँ त्यस्तो केही छैन, तर मन पराइदिनुहुन्छ, खुसी लाग्छ।
ए, अनुहारले पनि प्रभाव पार्यो हो?
होइन, अनुहार त छैन फाल्नेकै। मेरो अनुहार देखेर पनि बोर लाग्छ होला के, यस्तो मगरको अनुहार यस्तो थ्याप्च हुन्छ।
होइन, त्यो भएको भए त अनि उहाँहरूले मन पराउनु हुन्थेन, रुचाउनु हुन्थेन।
हजुर।
एकैछिनमा तपाईँले भिडियो राख्नुभयो भने 5 मिनटमै हजारौँले त्यहाँ लाइक गर्न आउनुहुन्छ क्या, तछाड मछाड गर्दै आउनुहुन्छ।
हजुर।
कमेन्ट हेर्ने हो भने त्यत्तिकै धेरै हुन्छ।
हजुर।
जस्तै नि तपाईँको अहिले त यहाँ प्युठान बिजुवारको बासिन्दा हुनुभयो, योभन्दा पहिलाको पुर्खौली घर चाहिँ कहाँ अरे?
दाङ।
दाङ।
हजुर।
दाङबाट प्युठान बसाइ सार्नुभयो
हजुर।
है?
हजुर।
पहिला भाडामा बस्नुभयो, कति वर्ष बस्नुभयो?
भाडामा बसी होला 4-5-6 वर्ष।
अहिले आफ्नै घरमा बस्दा र भाडामा बस्दाको अनुभव केही सेयर गर्नु न।
अनुभव चाहिँ अब भाडामा भनेपछि अब आफ्नो मान्छे आउँदा पनि अलि होइन अलि डर हुन्छ।
समस्याहरू आउँथे
हजुर। आफ्नो घरमा त आनन्दरी।
जतिजना आए पनि?
आफ्नो र भाडामा धेरै फरक हुन्छ।
धेरै फरक। तपाईँ पनि एउटा घरबेटी घर मालिक नै बन्नुभयो, कस्तो भइरहेछ?
हजुर।
तपाईँ पहिला भाडावाल, अहिले आफ्नै घरबेटी घर मालिक नि,
एकदम खुसी लाग्यो। अहिले मालिक नि। एकदम खुसी।
खुसी हुनुहुन्छ?
हजुर।
ओके, हुन्छ। तपाईँहरूको यो खुसियाली सधैँभरि छाइरहोस् भनेको कहिले पनि नहटोस्, अझ योभन्दा धेरै प्रगति भएको हामी देख्न चाहन्छौँ।
हजुर, धन्यवाद। यहाँभन्दा धेरै त प्रगति गर्ने होइन के, मरेर लाने केही होइन।
किन?
प्रगति गरेर धेरै सम्पत्ति जोडेर के गर्ने, मरेर जाने बेला केही होइन लाने।
आहा
बाध्याभरि एक गाँस खाना लाउन पुगोस्, त्यति भए पुग्छ।
आहा, निकै नै राम्रो सोच बनाउनु भएको छ।
हजुर। हजुर।
अब यति भए तपाईँहरूलाई लगभग पुग्छ कि अझै पछाडि अलिक ठुलै महल बनाउने?
छैन छैन छैन, यत्रा ठुला बिल्डिङ बनाएर त मरेर बोकेर लाने होइन, छोडेरै जाने हो।
तर आफूले नलगे पनि आफ्नो सन्ततिहरू, आफ्नो छोराछोरीलाई त काम लाग्छ नि त।
छोरा काम लाग्छ, तर तिनीहरूले आफ्नै मेहनत गरेर आफ्नै सम्पत्ति जोड्नुपर्छ, जस्तो हामीले जोडेको छौँ त्यस्तै।
ए भने पछाडि
छोराछोरीलाई आमा बाउको सम्पत्तिमा महत्त्व नदिने होइन कि, आफ्नै मेहनत गरेर जोड्नुपर्छ छोराछोरीले पनि।
ओके, त्यही भन्नुहुन्छ।
हजुर।
हुन्छ। अब हामीले तपाईँको घर देखायौँ। खास गरी आज अरू कुराकानी विशेष खासै केही थिएन। अब दर्शकहरूले तपाईँलाई देखिरहनु नै भएको छ सामाजिक सञ्जालमा, तपाईँको नाचो प्रत्येक दिन तपाईँ भिडियो राख्नुहुन्छ, हेर्नु नै हुन्छ।
हजुर। हजुर। आइहाल्छ। हजुर।
अब हामीले देखाउन खोजेको मात्र के हो भने तपाईँको अहिले नयाँ घर बनेको छ र धेरै दर्शकहरूले टिकटकबाट कमाएर बनाएको हो कि अर्थात् कुनै स्रोतहरू छ भन्ने कुराहरू त्यो जुन जिज्ञासा राख्नु भएको दर्शकहरूलाई आज क्लियर पार्यौँ होइन त?
होइन। हजुर। हजुर।
भनेको यो टिकटकबाट मागेर कमाएको पैसा होइन।
होइन होइन, अरूले जस्तो मागेर कमाएन, मेहनत गरेर पसिना बगाएर कमाएर बनाएको घर हो।
तर देख्ने दर्शकहरूले त भन्लान् नि है, टिकटकबाटै कमायो भन्लान् नि
भन्नुहुन्छ होला, तर होइन।
होइन?
हजुर।
जस्तै तपाईँ अब टिकटकमा पनि धेरै फलोवर्स भएको व्यक्ति हो, टिकटकबाट कमाउनु नै भएन भन्नाले लाइभ नबस्नु भएको कि कस्तो?
म लाइभमै बस्दैन होइन, बसे पनि त्यस्तो गेम सेम खेल्ने, ए गिफ्ट यान त्यान भन्दैन म, त्यस्तो भन्नु पनि हुँदैन।
अहिलेसम्म एक सुको कमाउनु भएको छैन?
त्यस्तो छैन।
छैन हो, ग्यारेन्टी हो, विश्वास गर्छन् दर्शकहरूले?
हजुर। हो, गर्नुहुन्छ। म लाइभ बसे पो अब देख्नुहुन्छ, यता लाइभ बस्छ पैसा कमाउँछ होला भन्ने। म लाइभै बस्दैन, टिकटक भिडियो बनाएर त पैसा आउने कुरा हुँदैन, रमाइलोको लागि हो त्यो।
ए ए
अनि त्यही हो।
भनेको रमाइलोको लागि भिडियो बनाउनुहुन्छ, भिडियो अपलोड गर्नुहुन्छ, तर लाइभमा बस्नुहुन्न।
हजुर। हजुर, बस्नु चाहिँ बस्छु, तर म कहिले काहीँ बस्छु, गेम खेल्दैन, एक्लै बस्छु।
त्यही पनि लाइभमा बसे पनि त्यसरी गिफ्ट माग्नुहुन्न, जुन हाम्रा केही टिकटकरहरूले माग्नुहुन्छ नि,
अह, माग्दैन। हजुर। कोही कोहीले त कस्तो माग्या हुन्छन्, त्यो टाउकैभरि के हाल्यो, त्यो शरीरभरि के हाल्यो, उफ्रेर धुमधान हुन्छ कोही।
त्यो चर्ती कला देखाएर होइन।
हजुर।
ओके, सँगै छ नि। अब एउटा जाँदा जाँदै हामी धेरै कुरा गर्दैनौँ। यो घर बनाउनु भएको छ, घर बाहेक अरू के तरकारी लगाउने जग्गा पनि त होला नि होइन?
हजुर छ।
छ।
हजुर यतातिर छ।
कतातिर छ? अगाडि पछाडि घर? ए, त्यहाँ तरकारी खेती गर्ने, आफ्नै बारीमा फलेको तरकारीहरू खाने, आफ्नै घरमा सुत्ने।
खाने बस्ने। हजुर
अझ के भनौँ, यो पानी पनि तपाईँको त घरको अगाडि नै छ त,
घरको अगाडि नै छ।
पौडी खेल्न मिल्ने पानी छ त।
हजुर यहीँनिरै पौडी खेल्दा हुन्छ।
अनि यो ठ्याक्कै घरको अगाडि कुलो रहेछ, यहाँ त माछाहरू पनि आउँछन् होला।
हजुर आउँछ भन्छन् तर मैले देखेको छैन।
ए, देख्नु भएको छ नि, तपाईँ भर्खरै सर्नु भएको छ नि त, त्यही भएर नि।
हजुर हजुर
अब तपाईँलाई लगभग बर्खाभरि तरकारी किन्नु पर्दैन, ट्याक्कै भित्र भात पकायो अनि कराई राख्यो अनि बाहिर आयो टिप्यो,
पर्दैन। तरकारी टिप्यो। माछा उफ्रेरै जान्छ होला त
सिधै कराईमा।
तरकारी करेमा।
त्यस्तो त नहोला, तर छोप्नु चाहिँ पर्छ होला कि, किनभने यो बर्खा महिनामा यो खोलाको नजिकै भए हुनाले।
हजुर मलाई एकजनाले भन्नुभएको थियो कि तैँले यत्रो घर बनाइस् नि, अब करे दोसेर तेल खरास् अनि माछा उफ्रेर जान्छ भन्नुहुन्थ्यो।
ए त्यो त नहोला होइन, तर कहिलेकाहीँ चाहिँ आउनु सक्छ, आउँछ नै, किनभने बर्खाको बेला छ होइन, यो कुलोमा चाहिँ माछा आउँछ।
हजुर आउन सक्छ, आउँछ होला। हजुर
यदि कहिलेकाहीँ छोप्नुभयो भने हामीलाई पनि निम्तो गर्नु होला होइन।
हुन्छ। हजुर
यति भन्न चाहन्छु। अरू अन्तिममा दर्शकहरूलाई के भन्ने इच्छा छ, केही तपाईँको जिज्ञासा छ राख्नुपर्ने?
जिज्ञासा त्यस्तो केही छैन। मलाई यति धेरै माया साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अनि यो भिडियो सेयर गर्नुहोला अनि नराम्रो कमेन्ट नगर्नुहोला, त्यही नै भन्छु।
हजुर। ओके, तपाईँलाई त अझ विशेष गरी सुरु सुरुमा ट्याटुवाली पनि भन्थ्यो है, तर अहिले चाहिँ लगभग बिर्सिनु भयो दर्शकहरूले।
हजुर बिर्सिनु भएको छैन भन्नुहुन्छ।
हातको ट्याटु चाहिँ देखाइदिनु एकपटक, त्यो के लेख्नु भएको छ अरे?
हजुर यो त यस्तै डिजाइन मात्रै हो।
ए यो डिजाइन मात्रै। ओके, ए दुईतिरै छ।
हजुर अनि यो चाहिँ त्यो मम ड्याड लेखेको। हजुर
ट्याटु खोप्दाखेरि दुखेको थिएन तपाईँलाई? दुईतिरमा खोप्नु भएको छ।
दुखेको थिएन कि त्यति बेला रहर थियो, रहरमा केही हुँदैन कि।
यो रक्सी खाएर खोप्छन् भन्छ नि मान्छेले, के गर्नुभयो तपाईँले?
होइन म त रक्सी चटपटे खाएर खोपेको।
ओहो, चटपटे खानुभयो मजाले।
हजुर इन्डियामा खोपेको मद्रासमा,
ए
उमा गएको थिएँ मेरिना बिच घुम्न, अनि त्यति बेला खोपेको।
ए तपाईँ त मद्रासमा पनि बस्नुभयो, तामिल आउँछ अलिअलि?
हजुर आउँदैन, अलिअलि एउटा दुइटा आउँछ, त्यो आउँदैन।
आउँदैन।
रुमभित्रै बस्ने पनि।
कति वर्ष बस्नुभयो?
4, 5, 6 वर्ष बसेँ।
4 5 6 भनेको कति हो?
मस्तै भयो क्या।
भनेको 6 वर्ष बस्नुभयो।
हजुर
ओके, हुन्छ। अहिले चाहिँ अब आफ्नै देशमा आफ्नै गाउँठाउँमा आफ्नै घर बनाएर बस्नु भएको छ।
हजुर
तपाईँलाई धेरै धेरै बधाई छ, शुभकामना छ।
धन्यवाद।
अझै आगामी दिनहरूमा अझै राम्रो घर देख्न पाइयोस्, अर्को पनि घर देख्न पाइयोस् है।
अर्को त होइन यति हो।
हुन्छ, छुट्यौँ, नमस्ते।
हजुर नमस्ते।